विगत 9 दिनदेखि हाम्रो आन्दोलनको योमा अगाडि बढेका छौँ। माग त हाम्रो अगाडिदेखि नै हो होइन, तर पनि अहिले तत्कालीनको कुरा गर्दा 9 दिन, विगत 9 दिन मतलब आज 9 दिनमा प्रवेश गरेका छौँ हामी यो धरना सहितको आन्दोलनमा। अब हाम्रा यी मुद्दाहरू त माग मुद्दा के हुन् भने घाँस बाँस कपासको ग्यारेन्टी हुनु पर्यो, शिक्षा रोजगारीको अवसर हुनु पर्यो होइन, सरकारले सम्मानजनक सही व्यवस्थापन गर्नु पर्यो होइन। आखिर यो देशका हामी पनि त नागरिक हौँ होइन, कि होइन नागरिक होइन भन्नु पर्यो होला होइन भने सरकारको त दायित्व हो होइन। जसरी हामीले हाम्रा माग कहिलेकाहीँ घरमा खटपट हुँदा हामीले बुवा आमासँग पनि हाम्रा माग टटेर ध्यानाकर्षण गराउँछौँ नि हाम्रा मागका विषयमा होइन। त्यसै गरी अहिले अभिभावक भनेको त हाम्रो नेपाल सरकार हो नि त होइन। नेपाल सरकारले हाम्रो माग पुरा गर्नुपर्ने हाम्रो दायित्व होइन र मिडियाकर्मीहरूले पनि भन्नुहोस् है। त्यही भएर होइन, त्यही भएर अहिले हाम्रा जुन चारवटा विषय मैले भने बुँदागत रूपमा भन्नुपर्दा अझै पनि कि सरकारले सम्मानजनक सही व्यवस्थापन गर्नु पर्यो नम्बर 1, वा सरकारले योग्यता क्षमता र अनुभवको आधारमा सम्मानित रोजगारको व्यवस्था गर्नु होइन, व्यवस्थापन गर्नु पर्यो नम्बर 2। नम्बर 3 मा त्यो हुन नसकिन्जेलसम्म जे गरिरहेका छौँ त्यो काम गर्न दिनु पर्यो। यहाँ मार्केटिङ गर्ने साथीहरू पनि हुनुहुन्छ होइन, सडक सङ्गीतमा आबद्ध साथीहरू पनि होइन छौँ हुनुहुन्छ। म आफू जुनसुकै पढ्दै गरेको भए पनि अब साथीहरूको मान्यतामा त मैले पनि साथ दिनुपर्छ होइन। त्यसो भएर एउटा त्यो भयो। अनि होइन, अनि त्यही भएर के जे काम गरेका छौँ त्यो गर्नु पर्यो। अथवा सरकारले अहिले जुन भत्ता छ नि त्यो पनि भत्तामा व्यापक वृद्धि गर्नु पर्यो। किनभने अब सबैको तलब भत्ता वृद्धि हुने होइन, तर हाम्रो भत्तामा किन वृद्धि नहुने, हामीलाई किन अपमान किन असम्मान होइन, यो त भएन नि। हो, पाँचवटा औँला बराबर हुन्नन् कसरी भन्ने कुरा आउन सक्छ, तर अवस्थाले पनि विचार गर्नु पर्यो। हाम्रो संवेदनशीलता कति छ, हाम्रो संवेदनामा पीडा कति छ, नेपाल सरकारले बुझ्न पर्यो।
मैले बुझेको अनुसारमा देख्नेहरूलाई लखड्न सक्दैन, जो सोझा साझा, जो हिडुल नगर्न सक्ने अशक्त व्यक्तिहरूलाई मात्रै प्रायः जसो मैले लखडेको देखिरहेको छु। अरूलाई मैले लखडेको छु, धकल धुकल गरेको मैले देखेको छैन। मैले हिजो अस्तिसम्म पनि मैले धेरै मान्छेलाई देखेँ, तर हामीलाई लखडे, अरूलाई लखडेको छैन। र नेपाल सरकारले मेरो विचारमा साथै मुख्य मन्त्रीहरूले र यहाँको बालेन शाहले पनि अहिले मन्त्री भएर उसले वास्तविकमै केही काम मैले दृष्टिविहीनको लागि केही काम महसुस गरेको मैले देख्दैन। हामी अरूको त आन्दोलन खासै सुन्दैन भने हामी दृष्टिविहीनको आन्दोलन किनकि सुनेर पनि उसले बुझ पचाएको मैले महसुस गरिरहेको छु। हामीहरूको आन्दोलन त्यसले प्रायःजसो आन्दोलन सुनेर दृष्टिविहीनहरूलाई केही न केही मैले व्यवस्थापन गर्नुपर्छ। जनताहरूले गर्दा म ठुलो मान्छे बनेको हुँ र एउटा जनताहरूले गर्दा भोट हालेर मलाई जिताएको व्यक्ति हुँ। जनताहरूले नजिताएको भइदिएको भए म पनि यस्तै अहिले रोडमा बस्ने पनि हुन्छ कि भन्ने बालेन शाहले पनि चस्मा लगाएर मात्र होइन, उसले 5 मिनट आँखा बन्द गरेर महसुस गरेर लट्ठी दृष्टिविहीनको लट्ठी लगेर उसले पनि हिँड्न सकोस्, आँखा छोपेर उसले पनि पत्ती बाँधेर महसुस गर्न सको। ओहो, दृष्टिविहीनलाई त यस्तो गाह्रो हुँदो रहेछ, मलाई 5 मिनटमा आँखा महसुस गरेर बन्द गरेर हेर्दा पनि मलाई कति अभाग्य कुरा भइरहेछ। हामीले अपहेलना गर्नु हुँदैन, हेर्नुपर्छ, दृष्टिविहीनहरूलाई केही न केही विकल्प केही गर्नुपर्छ भनेर हामी सबै नेपालका साथै प्रदेशका नेताहरू मिलेर हामीलाई साथ दिनुपर्छ भने उसले किनकि सोचिरहोस् भने।
सरकार लगभग अब अहिलेको समयमा हेर्ने हो भने यो हाम्रो आन्दोलनको विषयमा सरकार जानकार छैन भन्न मिल्दैन, जानकार छ। तर के भइराखेको छ भन्दा यहाँ उसले सुनेर पनि नसुनेको जस्तो, देखेर पनि नदेखेको जस्तो, हामी संसार नदेख्ने भएर दृष्टिविहीन भएका छौँ। आज नेपाल सरकार संसार देख्ने भएर पनि दृष्टिविहीन भएको छ। अब आज हाम्रो 9औँ दिन हो। अब अहिलेसम्म त हामी एकदम शान्त छौँ, शान्तिपूर्वक बसिराखेका छौँ। भोलि म यो भन्न चाहन्छु कि यही माइतीघर मण्डलाबाट नेपाल सरकारलाई के भन्न चाहन्छु भने भोलि दृष्टिविहीनहरूको भिड थाम्न नसकिने हो कि यो महसुस, यदि यो कुराको महसुस नेपाल सरकारलाई छ कि छैन, यदि छ भने दृष्टिविहीनका घाँस पास कपास स्वास्थ्य शिक्षा रोजगारीको लागि छिटोभन्दा छिटो नेपाल सरकारबाट पहल गरियोस्।